हेलो, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज म तपाईँहरूलाई एलोभेराको एकदमै सजिलो चाहिँ फेसियल बताउँदैछु। एलोभेरा, नेचुरल एलोभेरा जेलबाट हामी गर्दैछौँ। ड्राई स्किनवालाहरू एलोभेरा जेल युज गर्दाखेरि हल्का तपाईँको स्किन ड्राई हुनसक्छ। सो त्यसको लागि यहाँले के गर्नुपर्ने हुन्छ त्यो म यहाँलाई बताउनेछु। र ओइली स्किनवालाहरू, नर्मल स्किनवाला, कम्बिनेसन स्किनवालाहरूको लागि पर्फेक्ट छ यो, केही पनि पर्दैन। सो मैले फ्रेस एलोभेरा लिएको छु। यो पहेँलो भाग जहिले पनि हजुरले यसरी चाहिँ यसलाई काट्नुहोला र यसलाई चाहिँ हामी आउट गरिदिउँ है। र हामी यसैबाट चाहिँ आज म तपाईँलाई एकदमै इजी फेसियल चाहिँ बताइरहेको छु र यसलाई म 4 स्टेपमा गर्दैछु। एकदमै सजिलो छ यो। यसले तपाईँको स्किनबाट स्पट्सहरू, डार्क सर्कलहरू, ब्ल्याक हेड्स, व्हाइट हेड्सहरूलाई रिमुभ गर्छ यो फेसियलले। साथमा तपाईँको स्किनलाई चाहिँ ग्लो पनि बनाइराख्छ, मोइस्चर पनि गर्छ, चायापोतो हटाउन पनि राम्रो भूमिका निर्वाह गर्छ। राति एलोभेरा जेल लगाएर सुत्दा कसै कसैलाई स्किन कालो हुनसक्छ। नेचुरल एलोभेरा जेल भन्दा मार्केटको प्रशोधित भएको हुन्छ, त्यसले चाहिँ खासै उयो गर्दैन होइन। र यसलाई मैले साइड साइड यसरी काटिरहेको छु यहाँसँग बोल्दै बोल्दै, र बिच भागबाट म यसलाई यसरी काट्दैछु किनकि म यसलाई जेल निकाल्दै छैन। यसैबाट म क्लिन्जिङ गर्दैछु फर्स्ट अफ अल स्किनमा। सो यत्तिकै गर्दा पनि हुन्छ, यहाँले यही एलोभेरा जेलले मात्रै यसरी क्लिन्जिङ गर्दा पनि हुन्छ, अथवा हजुरले काँचो दुध र दही मिक्स गरेर यसलाई क्लिन्जिङ गर्न सक्नुहुन्छ। यसले तपाईँको स्किनको फोहोरपनहरूलाई मजाले चाहिँ रिमुभ गर्छ। मैले कर्डमा गरेँ, दही लिएर यसले क्लिन्जिङ गरेँ। क्लिन्जिङसँगै म स्क्रब पनि गर्छु। यसरी यसैको सहायताले हजुरले क्लिन्जिङ गर्न सक्नुहुन्छ। कसै कसैलाई एलोभेराले मलाई एलर्जी हुन्छ भन्नुहुन्छ, एलर्जी हुन्छ भने स्किप गर्नुहोस् है, हजुरले नगर्नुहोस्। तर त्यस्तो हुन्न भने यहाँले मजाले प्रायः एलोभेरा जलेको ठाउँमा लाइन्छ, घाउहरूमा लाइन्छ, पोलेको ठाउँमा लाइन्छ। र जहिले पनि मैले भन्छु फेसियल यसरी गर्दाखेरि बिहान होइन, दिउँसो होइन, बेलुकाको टाइममा गर्नुहोस्, एकदमै धेरै राम्रो हुन्छ भनेर। र यसरी हजुरले स्किनलाई मसाज गरिदिनुहोस् 2 मिनटसम्म सर्कुलर मोसनमा। यही एलोभेराको साथले नै म गर्दैछु, एलोभेराद्वारै फेसले पनि हातले पनि यसलाई चाहिँ गर्न सक्नुहुन्छ। यहाँ एलोभेरा मजाले लगाइसकेको छ र यसैले म स्क्रब पनि गर्नेछु। सो यसलाई मैले यहाँ साइडमा राखेँ र हातको सहायताले म यसलाई 2 to 3 मिनटसम्म यसरी दही र एलोभेरा जेलले मसाज गर्दैछु। यहाँले पनि यसरी नै मसाज गर्नुहोला र हजुरले यसमा र मिल्क यानि कि काँचो दुध पनि प्रयोग गर्न सक्नुहुन्छ। आफ्टर 2 to 3 minutes यसले हेर्नुहोस् यसरी फोहोरहरू सबै निकालिदिन्छ। 2 मिनट्स पछाडि म यसलाई चाहिँ वास गर्दैछु। यसले स्किनको पोर्सहरूलाई पनि बन्द गरिदिन्छ होइन, रौँ छिद्रहरू खुलेको छ भने त्यसलाई पनि ठिक गर्छ। ओइली स्किन छ, डन्डीफोरहरू छ भने त झन् एकदमै धेरै राम्रो हो। ड्राई स्किनवालाको लागि म मसाज क्रिममा केही चेन्जहरू बताउनेछु। अहिले हजुरले गर्दै जानुहोस्, केही पनि फरक पर्दैन, हजुरले यसलाई गरिराख्न चाहिँ सक्नुहुन्छ। यसलाई आफ्टर 2 मिनट्स म वास गरेर चाहिँ यसलाई आफ्टर that हामी स्क्रब गर्नेछौँ। ओके, हामीले क्लिन्जिङ गरेका छौँ। फर्स्ट स्टेप हाम्रो सकिएको छ। आफ्टर that हामी फेसमा स्क्रब गर्दैछौँ। हजुरले स्टिम पनि लिन सक्नुहुन्छ है, स्टिम पनि लिन सकिन्छ, हल्का स्टिम होइन। र स्क्रबको लागि यहाँले के गर्नुहोस् भने हजुरले लिनुपर्ने हुन्छ चामलको पिठो। र म चाहिँ चामलको पिठो होइन, यहाँ मसँगै भएको प्याक चाहिँ लिँदैछु। यो हाम्रो फेस प्याक रहेको छ। सो यो फेस प्याकलाई मैले यही दहीमा थोरै मिक्स गर्दै, हजुरले पर्दैन यो चामलको पिठो लिनुभयो हुन्छ है, चामलको पिठो छैन भने सुजी लिनुभयो भने पनि हुन्छ। र यसैलाई हामी स्क्रब गर्दैछौँ यही एलोभेरा जेलको यही चाहिँ जुन मैले काटेर लिएको छु, यसैले चाहिँ म स्क्रब पनि गर्दैछु। क्लिन्जिङ र स्क्रबलाई हामी यही चाहिँ चलाउँदैछौँ। र यसरी यहाँ यो जुन लगाएर मैले स्किनलाई स्क्रब गर्दैछु। यसरी हजुरले स्क्रब गरिदिनुहोस्। 2 देखि 3 मिनटसम्म हल्का स्क्रब हजुरले गरिदिनु होला। यसरी नै स्क्रबले ब्ल्याक हेड्स व्हाइट हेड्सहरूलाई चाहिँ रिमुभ गर्ने काम गर्छ। यसरी स्क्रब गरिदिनुहोस्। मलाई फेस वास किन्ने चाहिँ वाहियात लाग्छ कि, तपाईलाई थाहा छ फेसवासहरू फेसमा साबुनहरू फेसवासहरू युज नगरेकै राम्रो हुन्छ र तपाईले जेले पनि फेसवास गर्न सक्नुहुन्छ कि बिहान बरु महमा हैन दही अलिकति मिक्स गर्नुहोस् अनि गहुँको पिठोले गर्नुहोस्, बरु एकदम राम्रो हुन्छ। बेसनले गर्नुहोस्, ओइली स्किन छ भने राम्रो हुन्छ। डेली बेसन युज नगर्नुहोस् है। र डेलीमा हजुरले डेली चामलको पिठोले फेसवास गरे भइहाल्छ है। मैदाले पनि हजुरले फेसवास गर्न सक्नुहुन्छ। त्यसैले फेस वासको लागि जुन तपाईँ रकम खर्च गर्नुहुन्छ त्यो चाहिँ वाहियात रहेको छ। त्यसले तपाईँलाई आजसम्म कति रिजल्ट दियो मलाई त्यो एन्सर दिनुहोस्। आजसम्म तपाईँले कतिवटा फेस प्याक लाउनु भयो, कतिवटा चाहिँ बजारको मार्केटको क्रिमहरू लाउनु भयो अनि त्यसले तपाईँको स्किनलाई के बनायो, जस्ट त्यो मलाई एन्सर दिनुहोस् है। त्यसैले फेस वास किनेर वाहियात खर्च नगर्नु होला, यहाँलाई मेरो सजेसन रहेको छ। होममेड युज गर्नुहोस्, आफै बनाउनुहोस्, आफै लगाउनुहोस्। जति तपाईँ आफैले गर्दाखेरि निको हुन्छ त्यो अरू कसैले केहीले लगाउँदा हुनेवाला छैन। सो मैले 2 मिनट्स जति स्क्रब गर्नेछु यसलाई, सो वास गर्नेछु। हजुरले पनि यसरी नै स्क्रब गर्नुहोला। ओके, हेर्नुहोस् त मैले स्क्रब पनि गरिसकेको छु। सो स्क्रब पछाडि अब हामी मसाज गर्नेछौँ। सो मसाजको लागि हामी के गर्दैछौँ म यहाँलाई देखाउँदैछु। मसाज गर्दैछौँ। मसाजको लागि फेरि पनि म यही एलोभेरालाई लिँदैछु, टु साइड यसरी कट गरेर। र अब यहाँ अप्सन छ है, यहाँलाई तपाईँको ड्राई स्किन छ कि ओइली स्किन छ, बोथ अप्सन रहेको छ। यहाँको नर्मल स्किन छ, ओइली स्किन छ भने हजुरले चाहिँ हनीलाई मिक्स गर्न सक्नुहुन्छ, हनी मिक्स गरेर गर्नुहोस् है। र तपाईँको एकदमै ड्राई स्किन छ भने चाहिँ यहाँले ग्लिसरिन युज गर्नुहोस्। मेरो नर्मलै छ तर मलाई आज ग्लिसरिन ट्राई गर्न मन लागेको छ, सो म ग्लिसरिनले गर्दैछु। पर्दैन हजुरले, मेरो मतलब हजुरले यसलाई बोटुकामा लगाइराख्नु पर्ने के गर्नुपर्ने आवश्यक पर्दैन। बस यसरी यही एलोभेरामा ग्लिसरिनलाई मिक्स गरिदिनुहोस् एन्ड यसैले यसरी मसाज गरिदिनुहोस्। यसरी यसरी चाहिँ यसरी मसाज गरिदिनुहोस् यहाँले ग्लिसरिन र एलोभेराको जेलले यहाँले मसाज गरिदिनुहोस्। यसले तपाईँको स्किनलाई एकदमै धेरै स्मुथ बनाउँछ, सफ्टनेस बनाउँछ र यसले हजुरलाई एकदमै रिल्याक्स प्रदान गर्छ। सो यसले 3 to 4 या 5 मिनटसम्म हजुरले मसाज गर्न सक्नुहुन्छ र आफ्टर that यसलाई वास गरिदिनु होला। म 5 मिनट्स मसाज गरेर यसलाई चाहिँ वास गर्दैछु। ओके, मसाज सकिएको छ। आफ्टर that यहाँले चाहिँ हल्का स्टिम लिन सक्नुहुन्छ है। र मैले चाहिँ स्टिम लिन, यहाँले स्टिम लिन सक्नुहुन्छ एउटा तताएर कपडा। हामी चाहिँ लास्ट प्याक बनाउँदैछौँ। मेरो नर्मल स्किन छ, सो मैले यसमा मिक्स गरिदिँदैछु टर्मरिक पाउडर आधा चम्चा, हल्दी, त्यस्तै गरेर। अब यसमा अप्सन चाहिँ हजुरको ओइली स्किन छ भने हल्दी र यही जेल मात्रै युज गर्नुहोस् हैन। यो जेल जुन यसरी कोरेर म यहाँबाट निकाल्दैछु है, यसरी यसको जेल जुन छ मैले यहाँबाट आउट गरेँ। यो जेल र हल्दी मिक्स गरेर लगाइदिनुहोस् हैन। र तपाईँको यसमा अब हजुरको स्किन चाहिँ एकदमै के छ, ड्राई छ भने चाहिँ एउटा भिटामिन ईको क्याप्सुल र ग्लिसरिन पनि यहाँले मिक्स गरिदिन सक्नुहुन्छ। मेरो चाहिँ नर्मल भएकोले मैले खासै ग्लिसरिन 2 थोपा यसमा लगाएँ र एलोभेराको जेल र ओन्ली हल्दी बेसार चाहिँ प्योर हुनु आवश्यक छ। र यो दुईटाको जुन यो हामीले रेडी बनाएको छौँ हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ लगाइदिनुहोस्। यो एकदमै वर्ल्डकै बेस्ट फेसियल हुन्छ हजुरको लागि। तपाईँलाई थाहा छ विवाहको अघिल्लो रात हल्दी चाहिँ अब हल्दी भनिन्छ हैन, यसरी हल्दी लगाइदिने गरिन्छ अगाडि अगाडि बेहुला बेहुलीलाई। यसको रिजन चाहिँ उसको स्किनमा ग्लो आओस्, चमक आओस् हैन, विवाहको समयमा स्किनमा चमक आओस् भनेर नै हो। सो यसरी यसलाई फेसमा लगाइदिनुहोस् र धेरै बेर राख्नु पर्दैन, यसलाई मात्र 10 मिनट्स यहाँले स्किनमा राख्नुहोला। 10 मिनट राखेर यसलाई वास गरिदिन सक्नुहुन्छ। एलोभेरा जेल र हल्दी लगाइदिनुहोस्, यसले तपाईँको एक्ने आउने समस्यालाई तुरुन्तै रिमुभ गर्छ। दागहरू छ, स्पट्सहरू छ, ब्ल्याकहेड्सहरू छ, व्हाइट हेड्सहरू छ। I hate this. मेरो नयाँ लुगा जति सबै बिग्रेर सकिन्छ क्या यसलाई। झऱ्यो हेर्नु न, नयाँ टी सर्ट लगाएको भएको। र चाहिँ यसले तपाईँको दागहरू होइन, तपाईँको स्किनमा भएको एलर्जीहरूलाई पनि ठिक गर्छ। एक्नेहरूको समस्या छ भने पनि होइन, डन्डीफोरहरू आउने समस्याहरू छ भने पनि ठिक गर्छ। अनि अर्को कुरा भनेको चाहिँ यसले हजुरलाई एकदमै आराम पनि दिन्छ, पोतोहरूलाई पनि एकदमै रिमुभ गर्न मद्दत गर्छ, ग्लो पनि बनाउँछ स्किनमा। हल्दीको त्यति धेरै गुण छ, तर नेचुरल हल्दी होस्, लाइक यस्तै हेर्नुहोस् त, त्यो रातो खालको बजारबाट मिक्स छैन, यो एकदमै प्योर गोल्डन कलर आउँछ। यसरी हजुरले यसलाई लगाएर 10 मिनट्स स्किनमा छोडिदिनुहोस्। आफ्टर 10 मिनट्स म यहाँलाई वास गरेर देखाउँदैछु। 10 मिनट पछाडि यसलाई वास गरिदिनु होला। अनि हेर्नुहोस् यसले स्किनमा कस्तो रिजल्ट दिन्छ, हजुरले पनि देख्नुहुन्छ होइन, र हजुरले आफूले पनि यसलाई एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। र यहाँलाई म 10 मिनट्स पछाडि देखाउँदैछु। ओके, आफ्टर 10 मिनट्स यसलाई वास गरिदिनुहोस्। वास गरिसकेपछि यसले तपाईँलाई एकदमै ग्लो चाहिँ रिजल्ट दिन्छ, एकदमै हजुरलाई चाहिँ आरामदायक बनाउँछ। र याद गर्नुहोस्, कुनै पनि फेस प्याक लगाउँदाखेरि यो पहेँलो हुन्छ है, र यसलाई तपाईँले रिमुभ गर्न चाहनुहुन्छ भने, पहेँलोपन मन पर्दैन भने चाहिँ यहाँले यसमा काँचो दुधले रुवाले सफा गर्न सक्नुहुन्छ, त्यो सबै पहेँलो पनि जान्छ। आज मेरो टी सर्ट पनि बिग्रियो होइन हल्दीले। र याद गर्नुहोस्, कुनै कुनै प्याक लगाउँदाखेरि तपाईँलाई चिलचिलाउँछ, अनि लगाउने बित्तिकै एकदमै पोल्न थाल्छ, चिलचिलाउँछ भने हजुरले तत्काल त्यो फेस प्याक निकालिदिनु होला। सम्झिनुहोस्, त्यसले तपाईँलाई एलर्जी हुँदैछ र त्यो चाहिँ तपाईँलाई सुट भइरहेको छैन भनेर चाहिँ हजुरले निकालिदिन सक्नुहुन्छ। र एकैछिन नरिवलको तेल लाएर मसाज गरिदिनुहोस्, आधा घन्टा पछाडि त्यो आफै बस्छ, त्यत्रो धेरै आत्तिनु पर्दैन फेस प्याकहरूले। सो अर्को कुरा चाहिँ के याद गर्नुहोस् भने कुनै पनि प्याक लगाइसकेपछि पोर्स खुलेको हुन्छ र पोर्सलाई बन्द गर्नु नितान्त आवश्यक हुन्छ। त्यसको लागि तपाईँले यसरी आइसको क्युबले, आइसले हल्का यसरी मसाज गर्नुहोला, जसले गर्दा तपाईँको खुलेको यो रौँ छिद्रहरू चाहिँ बन्द हुन्छ। जस्तै यहाँनिर हल्का होइन रौँ छिद्र खुलिरहेको थियो मेरो, सो यसले चाहिँ बन्द गरिदिन्छ। र यसरी तपाईँले अब मेकअप गर्दाखेरि मेकअप पनि स्मुथ पनि रहन्छ र मेकअप धेरै समय बिग्रिँदैन पनि। अनि चिल्लो छाला छ भने त झन् हजुरलाई। र यो आइस चाहिँ एउटा सुतीको कपडामा बेरेर पनि गर्नु होला यदि सेन्सिटिभ स्किनहरू छ भने चाहिँ। मेरो नर्मल छ, सो मैले यतिकै लगाएँ। यसरी हजुरले आइसले मसाज गरिदिन चाहिँ सक्नुहुन्छ। र यसरी एकछिन मसाज गरिसकेपछि यसलाई यतिकै छोडिदिनुहोस् 5 मिनटसम्म। र यो जब सुकिसक्छ त्यसपछि हजुरले के गर्नुहोस् भने हजुरले चाहिँ राम्रो ब्रान्डको मोइस्चराइजिङ क्रिम र सनस्क्रिन लगाउनुहोस्। मेरो ओइली स्किन भएकोले म स्याडोको लगाउँछु। ड्राई स्किनवालाहरू मेडिकेटेड युभिकसको राम्रो छ, त्यो लिन सक्नुहुन्छ। यसरी मसाज गरिदिनु होला र आफ्टर that क्रिमहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। म यो टी सर्ट पनि खोल्दैछु र क्रिम पनि एप्लाई गर्दैछु र हजुरलाई चाहिँ म देखाउनेछु। सो यसले म एकैछिन यसरी 2 मिनट्स मसाज गरिदिन्छु। मैले 2 मिनट आइसले मसाज गरेको छु र यसपछि हजुरले मोइस्चराइजिङ क्रिम लगाउनुहोस्। लोरियलहरूको पनि मोइस्चराइजिङ क्रिम राम्रो छ। म चाहिँ प्रायः बेबीको, हिमालयको बेबी क्रिम लाउँछु। धेरै पर्दैन मोइस्चराइजिङ क्रिम, थोरै हजुरले लगाए हुन्छ यसरी। र सनस्क्रिनहरू चाहिँ जहिले पनि अलिकति धेरै एप्लाई गर्नुपर्ने हुन्छ यहाँले है। र ओइली स्किन हिमालयको बेबी क्रिम युज नगर्नुहोस्, नर्मल स्किन र ड्राई स्किनले मजाले यसलाई युज गर्न सक्नुहुन्छ। ओइली स्किनले चाहिँ यसलाई युज नगर्नुहोला, नगर्न म सल्लाह दिन्छु। र यसरी मोइस्चर गरिदिनुहोस्। र भरिसके यस्तो फेसियलहरू गर्दा बाहिर अफिसबाट आइसकेपछि गर्दा चाहिँ राम्रो हुन्छ है। यहाँले चाहिँ यसरी मोइस्चर गरिसकेपछि सनस्क्रिन लगाउनुहोस्। ओइली स्किनको लागि यो साडोको सनस्क्रिन राम्रो छ है, 50 SPF medicated sunscreen हो। ड्राई स्किनवालाहरूले यो विकसको लाउनु होला। सनस्क्रिन अलिकति धेरै लगाउनुहोस्, यहाँलाई चाहिँ मेरो आग्रह रहेको छ, थोरै सनस्क्रिन नलगाउनु होला। र यसरी हजुरले सनस्क्रिन चाहिँ एप्लाई गरिदिनुहोस्। र यो एकैछिन लगाएर छोडिदिएपछि 10 मिनट जति पछाडि यो तपाईँको फेसमा आफै सबै चाहिँ एब्जर्ब हुन्छ। नेकतिर पनि हजुर लगाइदिनु होला, फेस र नेकको कम्बिनेसन उस्तै भएको राम्रो हुन्छ। र यसरी यसलाई अब म लगाउँदैछु, यति मात्रै गरिदिनुहोस् हैन। र यो फाउन्डेसन मिक्स छैन त्यसमा, धेरै मेडिकेटेड हो। यसरी छोडिदिनुहोस् यसरी हजुरले स्किनमा, र 5 मिनट्स जति यत्तिकै छोडिदिनुहोस् हैन। 5 मिनट्स पछाडि यो आफै तपाईँको स्किनमा चाहिँ मिल्छ। 5 मिनट पछाडि यो आफै चाहिँ स्किनमा मिल्छ। 5 मिनट्स पछाडि यो आफै हेर्न सक्नुहुन्छ, यो हुन्छ। र नर्मल म अब बाहिर जाँदैछु, सो लिपस्टिक। र यसरी चाहिँ यहाँले नर्मल फेसियल मैले गरेको छु र सनस्क्रिन लगाएर म चाहिँ यतिकै बाहिर जाँदैछु। सबैलाई मनपर्छ भने कम्प्याक्ट लगाउन सक्नुहुन्छ। नर्मली नभए कम्प्याक्टहरू नलगाउनुहोस्, ड्राई स्किनले त झन् पाउडर नलगाउन सल्लाह दिन्छु। ओइली स्किनले हल्का लगाउन सक्नुहुन्छ, तर सनस्क्रिन लगाएको कमसेकम 10-15 मिनट वेट गरेर मात्रै कम्प्याक्ट पाउडर एप्लाई गर्नु होला, नत्र राम्रो देखिँदैन। सो thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँहरूको अमूल्य सल्लाह सुझावको सदैव अपेक्षा राख्छु। लिपस्टिकलाई इग्नोर गरिदिनु होला, मैले मजाले लगाएको छुइनँ, सो टाइम लगाएरै लगाउनुपर्छ लिपस्टिक, हल्का मिलेको छैन, सो यसलाई इग्नोर गरिदिनु होला। कस्तो लाग्यो? Thanks for watching. आफ्नो ख्याल गर्नु होला। Bye bye, love you all.